गिरिबन्धुलाई जोडेर प्रधानमन्त्री केपी शर्मा ओली उपर चाहिँ किन छानबिन भएन?
खै त त्यो विषयमा त अब कुरा आउनु पर्यो नि त।
राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन। सङ्घीय निजामती विधेयक, शिक्षा विधेयक यो सरकारको प्राथमिकताको विधेयक हो।
काङ्ग्रेस नेपालको राजनीतिमा नियो पार्टी हो। यहाँ वेलमा बस्ने, नजिकमा पलाटी कोसेर बस्ने, जुत्ता सुत्ता फालेर बस्ने, भोलि छानबिन गर्ने कुरा पछि गरौँला, अहिले राजीनामा माग्नु हुँदैन।
होइन, अब अख्तियार भनेको एउटा स्वतन्त्र संवैधानिक निकाय पनि हो होइन। उसले गरेको निर्णयलाई अहिले हामीले टीका टिप्पणी गर्न त मिल्दैन नि।
होइन, अख्तियारले
जस्तो यही विषयमा गिरिबन्धुलाई जोडेर प्रधानमन्त्री केपी शर्मा ओली उपर चाहिँ किन छानबिन भएन भन्ने पनि छ। त्यो विषयमा चाहिँ के छ फेरि तपाईँको धारणा?
त्यो त समान प्रकृतिका त्यस्तै खालका मुद्दामा
खै त त्यो विषयमा त अब कुरा आउनु पर्यो नि त, कुरा आउनु पर्यो, कुरा उठ्नु पर्यो।
कसले निकाल्ने त? तपाईँ जस्तै स्पष्ट वक्ताले उठाउने होला नि त।
हामीले उठाएकै छौँ त, पोखराको विषयमा उठाएका छौँ, भैरवाको विषयमा उठाएका छौँ, गिरिबन्धुको विषयमा पनि उठाएकै छौँ होइन।
गिरिबन्धुको बारेमा कहिले उठाउने
अब त्यो त सम्बन्धित निकायले हेर्नु पर्यो नि त्यसलाई, त्यो हामीले गरेर हुने कुरा त भएन नि, हामीले त उठाउने हो। अब म त सार्वजनिक लेखा समितिमा छु। सार्वजनिक लेखा समितिले पोखरामा भएको भ्रष्टाचारको विषयमा हामीले चाहिने उपसमितिले छानबिन गर्यो होइन। छानबिन गरेर त्यसपछि गएर फुल समितिमा गयो। फुल समितिले निर्णय गरेर चाहिने हामीले चाहिने अख्तियारलाई सिफारिस गरेका छौँ कारबाहीको लागि। एक महिना बितिसकेछ, अहिलेसम्म कारबाही भएको छैन।
हो?
अब यस्तै त हो नि
यहाँनिर हेर्नुहोस् त अख्तियारको भूमिका, यो त गलत छ नि त होइन? तपाईँहरूले जसलाई कारबाहीको लागि सिफारिस गर्नुभयो उसलाई कारबाही प्रक्रिया कहाँ छ के छ अत्तोपत्तो छैन। तपाईँको पार्टी अध्यक्षलाई चाहिँ त्यसरी
होइन। गिरिबन्धु पनि यो आजको आज भएको त होइन नि, आजको भोलि भयो होइन नि त। यो पनि कयौँ वर्ष लागेर गरे होला नि सायद।
तपाईँ किन निर्मम बन्नुभएको के? खास गरी माधव कुमार नेपालप्रति चाहिँ यो चाहिँ
यो अलिकता रुवा खोकी लागेको हुनाले पनि हो त्यस्तो भयो। निर्मम चाहिँ होइन, जे सत्य हो त्यही बोलेको मैले।
भनेको भोलि सत्ता उलटपुलट भयो भने मात्रै गिरिबन्धु खुल्छ तत्काल हेर्दा।
खै अब हेरौँ के हुन्छ।
हाउस जानका लागि वातावरण बनिराखेका छैन। सामान्य सभामुखज्यूले आवश्यक सहजीकरण प्रयत्न गरिरहनु भएको छ। त्यस कारणले गर्दा आज पनि उहाँहरूले अहिले बैठक सुचारू गर्ने हो भने पनि फेरि त्यसै गरी एउटा स्कार्फ लगाउने, त्यही शैलीमा विरोध गर्ने। अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन।
तर स्कार्फसँगै त कति तर्सिनु भएको त तपाईँहरू निलो
उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको छ।
रास्वपा सांसदहरूले।
एउटा न्यूनतम विरोधका शैलीहरूलाई अगाडि राख्दा पनि न्यूनतम मर्यादामा चाहिँ उहाँहरू रहनुपर्छ। त्यो न्यूनतम मर्यादालाई पनि समाप्त पारेर जुन तरिका र शैलीका साथ व्यवहारका साथ विरोध गरिरहनु भएको छ यसले हाउस अगाडि जाने कुरा सहज भएन। सामान्यज्यूले आज र भोलि आवश्यक सहजीकरणको वातावरण बनाउनुहोस् दलहरूलाई चाहिँ आग्रह गर्दै उहाँले पर्सिका लागि 11 बजे बस्ने गरी अगाडि जाने भनेर उहाँले भन्नुभयो। त्यस बमोजिम बैठक अगाडि आज र भोलिको लागि स्थगित भएर पर्सि भएको छ।
तर भन्न चाहिँ के भनिँदैछ भने मुख्य सचेतकज्यू, अहिले के छ चर्चा भने निजामती सेवा विधेयकमा कुलिङ पिरियडको प्रावधान राखिएको छ, 2 वर्ष कुलिङ पिरियड।
हजुर,
यो कुरा तपाईँहरूका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई पटक्कै मन परेको छैन। उहाँ संसदमा आइसकेको विधेयक पनि कुन हिसाबले हुन्छ त्यसलाई सकेसम्म केही गर्न पाइन्छ कि चलाउन पाइन्छ कि भन्ने ध्यानमा हुनुहुन्छ। त्यही भएर यहाँ चाहिँ नि समय चलखेलका लागि समय लिइएको हो भन्ने छ।
तपाईँलाई मैले यति के कुरा बुझाउँ भने हरेक विधेयकहरूको उत्पत्ति कहाँबाट हुन्छ भन्दा सरकारबाट हुन्छ। विधेयकै यो सरकारको हो। विधेयक कसरी अगाडि बढाउने, के प्रावधान राख्ने नराख्ने भन्ने विषय विधेयक दर्ताको प्रक्रियामा सरकारले ल्याएको हुन्छ। मान्य सदस्यहरूले आफ्नो आफ्नो तहबाट त्यसमा इनपुट दिनुभएको छ, संशोधनहरू राख्नुभएको छ। संशोधनको प्रक्रियाबाट त्यसको चाहिँ विभिन्न रित अङ्ग पुर्याउँदै पुर्याउँदै प्रतिवेदन संसदमा आएको छ। अब त्यसलाई सरकारले ल्याएको विधेयक हो, सरकारले त्यसलाई आवश्यकताका आधारबाट अब आज कार्यसूची सरकारले राखेको हो, संसदले राखेको होइन। संसदलाई सरकारले भन्यो त्यो सङ्घीय निजामती विधेयकलाई अगाडि बढाऊ भनेर। त्यो सरकारको नेतृत्वमा को हुन्छ? सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तपाईँहरू प्रश्न के गर्दै हुनुहुन्छ भने उहाँको रुचि अरुचि कुरा गर्दै हुन्छ। संसदले भले त्यसलाई स्वीकार गर्ने अस्वीकार गर्ने केही प्रावधानहरू मान्नुहोस् तल समितिबाट छलफल भएर आएको, पारित भएर आएको प्रतिवेदन उप सिङ्गो हाउसमा बहस हुन्छ, छलफल हुन्छ। कतिपय व्यवस्थित विषयहरू छन् भने स्वीकृतलाई चाहिँ स्वागत पनि गर्लान्, हाउसले धन्यवाद पनि दिन्छन्। कतिपय अझै यी विषयहरूमा अझ सुधार गरेर ल्याउन पर्थ्यो, विधेयकमा यसरी काम गर्नु पर्थ्यो, गरेन भनेर मान्य सदस्यहरूले प्रश्न गर्न फेरि पनि सक्छन्। त्यो सार्वभौम संसदको अधिकार क्षेत्रभित्र प्रवेश गरिसकेको विषयलाई तपाईँले फेरि प्रधानमन्त्रीले यसो भन्दै हुन्छ, मन्त्रीले यसो भन्दै गर्दै हुन्छ भन्ने कुरा चाहिँ यो फेरि जनतालाई भ्रम पार्ने कुरा र सार्वभौम संसदको क्षेत्राधिकारको विषय। भोलि मलाई मान्नुहोस् 2 वर्षको ठाउँमा 3 वर्ष कोही सांसदले भन्ला, कसैलाई खारेजी गर्नुपर्छ पनि भन्न सक्छ। हरेकका आफ्नो आफ्नो मत हुन्छन् भनेको आफ्नो आफ्नो मत राख्ने ठाउँ कहाँ हो भन्दा समिति हो, संसद हो। त्यो चरण बाँकी नै छ। त्यसकारण सरकारको प्राथमिकतामा रहेको विधेयक हो, सङ्घीय निजामती विधेयकलाई छिटो पारित गर्नुपर्छ भन्ने कुरा सरकारले चाहेको छ। त्यसकारण आजको हाउस अगाडि बढेको हुन्थ्यो भने यो निष्कर्ष पुग्न पनि सक्थ्यो। म यति भन्न चाहन्छु, सङ्घीय निजामती विधेयक, शिक्षा विधेयक यो सरकारको प्राथमिकताको विधेयक हो, यो विधेयकै सरकारको विषय हो र संसदले काम गरेर अगाडि आइसकेको विधेयकलाई भोलि परिमार्जनै हुँदैन भन्ने होइन। परिमार्जन गर्ने हो भने पनि सरकारले गर्दैन, संसदले गर्छ। मान्य सदस्य र सरकारको बिचको छलफलको विषय हो। संसद र सरकारको बिचको छलफल हुँदा कुलिङ पिरियड थप्न पनि सक्छ, घट्न पनि सक्छ, अरू प्रावधान राख्न पनि सकिन्छ, अरू कयौँ विषयहरू छुटेको छ भने नै ठिक छ।
त्यो त फेरि सर्वसम्मतिले आएको विषय हो, सर्वसम्मतिले समितिबाट
त्यसो हो भने सर्वसम्मतिले आएकै विषय पनि हाउसमा नआइकन त बाहिर बाहिर लालमोहर लाग्न त राष्ट्रिय सभा जाँदैन भनेपछि न्यूनतम प्रक्रिया, विधेयक हिँड्ने प्रक्रिया, त्यसको स्टेपका बारेमा चाहिँ यहाँहरू पनि जानकार भइदिनु भयो भने त्यो सजिलो हुन्छ।
हुँदैन।
होइन, हामी कुनै पनि पोलिटिकल पार्टीलाई तपाईँहरूले आशंका गरे जस्तो कुनै पनि टाढा राख्न चाहँदैनौँ। काङ्ग्रेस नेपालको राजनीतिमा नियो पार्टी हो। हामी अम्ब्रेलाका रूपमा सबैलाई छारी दिएर राख्न चाहन्छौँ। बहुदलीय व्यवस्था, राजनीति प्रतिस्पर्धा, कानुनी राज्य, प्रेस स्वतन्त्र र मानव अधिकार र संसदीय राजनीतिमा का मुद्दाहरूलाई लिएर हिँडेको पार्टी हो, जुन मुद्दामा सबै पार्टीहरू आज समावेश भएर आएका छन्। त्यसैले हाम्रो मुद्दा चाहिँ के हो भन्नुहुन्छ भने कसैलाई पनि तिक्ततामा नराखी सबैलाई समान रूपले व्यवहार गर्ने हो। सत्तामा हामी काम गर्दा एमालेसँग नजिक भएर काम गरेका छौँ। अहिले हाम्रो सहकारी एमालेसँग छ, त्यसको मतलब अरू पार्टीसँग पानी बारबार गरेर हिँड्नुपर्छ भन्ने होइन। हामीले राजनीतिमा सबैलाई कहिलेकाहीँ कोही शत्रु, कहिलेकाहीँ कोही मित्र भन्दा पनि कोही सदाको शत्रु र मित्र हुँदैन। हामी सत्तामा भए पनि प्रतिपक्ष दललाई टाढा राखेर राजनीति गर्न चाहँदैनौँ र हामीले सबैलाई, यसको मतलब फेरि अरू यहाँ होयलमा बस्ने, नजिकमा पलाटी कोसेर बस्ने, जुत्ता सुत्ता फालेर बस्नेलाई चाहिँ टाढा राख्न खोजेको होइन। तर एउटा यसले पनि के सुरुवात गरेको छ भन्नुहुन्छ भने 30 वर्षसम्म काङ्ग्रेस र कम्युनिस्टहरूले कसरी सङ्घर्ष गरेछन्, कति गाह्रो हुँदो रहेछ राजनीति गर्न। आधा घन्टा एक घन्टामा थाक्नेहरूले यति लामो राजनीति कसरी गर्लान् भन्ने विषय पनि प्रश्न पारेको छ। त्यसैले हामी कसैलाई टाढा राख्दैनौँ। हाम्रो नजिक टाढाको सम्बन्ध होइन, राजनीतिक सम्बन्ध हो। यो सम्बन्ध कायम रहन्छ।
प्रचण्डले के भन्नुभयो भने प्रतिपक्षमा छौँ तर सत्ता पक्षको जस्तो भूमिका निर्वाह गर्नु परेको छ।
हामीलाई खुसी लागेको छ।
यसको मतलब कोही सत्ता पक्षमा हुनेले सत्ता पक्षमा जस्तो चाहिँ भूमिका निर्वाह गरेनन् भन्ने हो।
होइन, हामी एउटा चाहन्छौँ।
त्यसले गर्दाखेरि सत्ता पक्षको जस्तो भूमिका निर्वाह गर्ने दुईटा पार्टी नजिक हुने सम्भावना अलि बढी आयो हो कि भन्ने कुरो क्या।
तपाईँलाई यो एउटा कुरा म धन्यवाद दिन चाहन्छु हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सभापतिलाई। कुनै बेला आफ्नै पार्टीबाट केन्द्रीय समितिबाट गृहमन्त्रीको राजीनामा मागिरहेका पार्टीहरूलाई अहिले यो ठिक रहेन रहेछ, यसलाई एउटा भोलि छानबिन गर्ने पद्धतिमा जाउँला, कुनै बेला सबै कुराको हेरौँला। तर अहिले चाहिँ काङ्ग्रेसले लिएकै सिद्धान्त ठिक रहेछ, यसलाई अहिले राजनीति इस्यु नबनाइकन भोलि छानबिन गर्ने कुरा पछि गरौँला, अहिले राजीनामा माग्नु हुँदैन भन्ने कुरामा जुन सबैलाई ल्याउन सफल हुनुभयो त्यसका लागि म शेरबहादुर देउवालाई धन्यवाद दिन चाहन्छु।